सबैलाई जय मसीह, येशूको जय होस्, हामी सबैको भलो होस्। आज हामी किन नम्र हुने भन्ने विषयमा चाहिँ आज हामी हेर्नेछौँ। Why we should be humble in Christ, है। हामी क्रिस्चियन भइकन हामी किन नम्र हुनुपर्छ त नि, नम्र किन इम्पोर्टेन्ट छ भन्ने विषयमा चाहिँ आज हामी मत्ती 5:5 अनुसार चाहिँ धन्य नम्रहरू, किनभने उनीहरूले जो नम्रहरू छन् नि उनीहरूले चाहिँ अधिकार पाउनेछन् पृथ्वीको भनेर चाहिँ त्यहाँ भनिएको छ, त्यहाँ लेखिएको छ। त्यही भएर नम्बर 1 पोइन्टमा चाहिँ हामी किन नम्र हुनुपर्छ भन्दाखेरि परमेश्वरको इच्छा पुरा गर्नको लागि र उहाँबाट चाहिँ आशिष पाउनको लागि चाहिँ हामी नम्र हुन जरुरी छ है। किनकि मत्ती 5:5 भनेको छ नि त, किनभने तिनीहरूले पृथ्वीको समस्त अधिकार पाउनेछन् भनेको छ। घमण्डी हैन, अनि झुटो बोल्ने, अरूको विरुद्धमा केही कुरा गर्नेलाई चाहिँ अधिकार दिइँदैन। तर जो नम्र छ, जो गर्न सक्छ, जसमा चाहिँ एउटा विश्वास छ, त्यसलाई चाहिँ केही काम गरिन्छ, गर्न दिन्छ। त्यही भएर मत्ती 11:29 पनि यहाँ यस्तो भनिएको छ कि मेरो जुवा आफूमाथि ल्याऊ र मसँग हिँड, किनभने म विनम्र र कोमल हृदयको छु र उहाँले तिमीहरूलाई आफ्नो आत्मामा विश्राम दिनुहुन्छ भनेको छ है। त्यही भएर धार्मिकता र आदर्श जीवनको लागि हामी के हुनुपर्छ? नम्र हुनुपर्छ है। फिलिपी 2:3-4 हामी हेर्दै भने स्वार्थ र अहंकार केही नगर, तर नम्रतामा एक अर्कालाई के गर? श्रेष्ठ ठान भनेको छ। आफूले आफूलाई ए म भनेर ए एकदम अडिग भएर घमण्डी नहौ भनेको। हामी घमण्ड हुन लाग्यौँ भने, घमण्डी हुन लाग्यौँ भने के हुन्छ? त्यहाँ दुष्टले जाल बुन्छ र हामी दुष्टको कब्जामा पर्छौँ। हामी नम्र भयो भने हामीले के गर्छौँ? परमेश्वरको निगाह, परमेश्वरको प्रेम हामीले पाउँछौँ। र 4मा चाहिँ तिमीहरूले हरेकले आफ्नो हितमा मात्र केही नगर, तर अरूको हित पनि हेर भन्छ है। अरूको हित पनि हेर्नु पर्यो। अरूको लागि हामी के गर्नु पर्यो? एउटा साझेदारी भइकन हामी उभिनु पर्यो, अरूलाई पनि माया गर्नु पर्यो है। बाइबलले भन्छ बारम्बार आफ्नो छिमेकीलाई आफूलाई चाहिँ प्रेम गर भनेर। जब हामी आफूले आफूलाई नम्र बनाउँछौँ, जब हामी आफूले आफूलाई चाहिँ एउटा पवित्र बनाउँछौँ, होली बनाउँछौँ नि, त्यो तब मात्र हामीले अरूलाई पनि प्रेम गर्न सक्छौँ। जब हामी आफूले आफूलाई क्रिस्टप्रति प्रेमिलो र क्रिस्टसँग घनिष्ठ भन्छौँ, अनि मात्र हामीले अरूलाई माया, प्रेम, स्नेह देखाउन सक्छौँ। त्यही भएर नम्र हुन एकदम जरुरी छ प्रेम मित्रहरू। हामी नम्र हुनुपर्छ है, किनकि शान्ति र मेलमिलापको लागि हामी नम्र हुनुपर्छ है। अनि त्यसपछि चाहिँ फिलिपी 2:5-8 पनि भनेको छ, तिमीहरूमा यस्तो मन होस् जो यो येशू ख्रीष्टमा पनि थियो है। परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको वरिपरि हुने कुरालाई एउटा पक्रने वस्तु जस्तो ठान्नु भएन है। परमेश्वर आदर एकदम उहाँ प्रेमिलो भएर हाम्रो खातिर आउनुभयो। के भएर? नम्र भएर। त्यही भएर हामी दिनहुँ नम्र हुन जरुरी छ। 8मा भनेको छ, स्वरूपमा मानिस जस्तै भएर आफूलाई होच्याउनु भयो र मृत्यु समय अर्थात् क्रुसको मृत्यु समय आज्ञाकारी रहिरहनु भयो। नम्र व्यक्ति जहिले पनि आज्ञाकारी हुन्छ। नम्र व्यक्ति अरूको कुरा मान्छ, अरूको भलो चाहन्छ। त्यसैले प्रभुको जस्तै उदाहरण बन्नको लागि हामी नम्र बन्नु जरुरी छ। याकूब 4:10 भन्छ, प्रभुको सामुन्ने आफूलाई विनम्र तुलायो र उहाँले तिमीहरूलाई उच्च पार्नुहुन्छ। यदि हामी उच्च पारिनु छ, हाम्रो जीवन राम्रो होइन, राम्रो बनिनु छ भने हामी नम्र हुन जरुरी छ। र पश्चाताप र सुधारको लागि हाम्रो नम्र हुनुपर्छ। जो मान्छे नम्र छ त्यसले अरूको अगाडि क्षमा माग्छ, आफ्नो गल्ती स्वीकार गर्छ। नम्र व्यक्ति जहिले पनि पश्चातापी र सुधारको निम्ति खटिरहेको हुन्छ, हिँडिरहेको हुन्छ। त्यही भएर हामी नम्र हुनु जरुरी छ। हामी नम्र भयो भने क्रिस्टसँग हामी जोडिएका हुन्छौँ, क्रिस्टसँग घनिष्ठ हुन सक्छौँ र हाम्रो जीवन राम्रो हुन्छ। दिनहुँ हामीले चाहिँ क्रिस्टलाई खोज्नको लागि चाहिँ हामी नम्र हुनुपर्छ, परमेश्वरसँग घनिष्ठ हुनलाई नम्र हुनुपर्छ। हुन्छ, जय मसीह।